राजन प्रभात, चिङ्ला गाउँपालिका 4 सुर्खेत, हाल कृतिपुर काठमाडौँ। राजनजीको मुक्त गजललाई राख्छु म। यति मिठा बात गर्न कसले सिकायो, गाजलु आँखा तर्न कसले सिकायो? यति मिठा बात गर्न कसले सिकायो, गाजलु आँखा तर्न कसले सिकायो? खोट लगाउने ठाउँ, खोट लगाउने ठाउँ छैन कहीँ कतै पनि, खोट लगाउने ठाउँ, खोट लगाउने ठाउँ छैन कहीँ कतै पनि, बोलीमा फुलबुट्टा भर्न कसले सिकायो? यति मिठा बात गर्न कसले सिकायो? गाजलु आँखा तर्न कसले सिकायो? जानेकी छे सबै कुरा, जानेकी छे सबै कुरा, छेउकुना हान्न दिलको नजिक सर्न कसले सिकायो? बोलीमा फुलबुट्टा भर्न कसले सिकायो? यति मिठा बात गर्न कसले सिकायो? गाजलु आँखा तर्न कसले सिकायो? गुलाबी अधर, गुलाबी अधर तिम्रा तीर जस्ता नयन, गुलाबी अधर तिम्रा तीर जस्तो नयनले हेरेर मनमुटु हर्न कसले सिकायो? दिलको नजिक सर्न कसले सिकायो? हेरेरै मनमुटु हर्न कसले सिकायो? बोलीमा फुलबुट्टा भर्न कसले सिकायो? यति मिठा बात गर्न कसले सिकायो? गाजलु आँखा तर्न कसले सिकायो? यति मिठा बात गर्न कसले सिकायो? राजन प्रभातको यो गजलपछि अर्कोजना साहित्यिक सर्जक सुधामा कृष्ण, नगरपालिका र नगरपालिका 10 चितवन, हाल दोहा। परिवर्तित रूपधारी थुप्रै छन् बजारमा, मनमुटुको व्यापारी थुप्रै छन् बजारमा। परिवर्तित रूपधारी थुप्रै छन् बजारमा, मनमुटुको व्यापारी थुप्रै छन् बजारमा। परिवर्तित रूपधारी थुप्रै छन् बजारमा। मन्दिरभित्र देवताको, मन्दिरभित्र देवताको गुनासो सुनेको नाबालक नालायक पुजारी थुप्रै छन् बजारमा। परिवर्तित रूपधारी थुप्रै छन् बजारमा, मनमुटुको व्यापारी थुप्रै छन् बजारमा। आखिर प्रीत प्रेम, आखिर प्रीत प्रेम त एउटैसँग हुन्छ यार, आखिर प्रीत प्रेम त एउटैसँग हुन्छ यार, गर्ने नयनको जुहारी थुप्रै छन् बजारमा, नालायक पुजारी थुप्रै छन् बजारमा, मनमुटुको व्यापारी थुप्रै छन् बजारमा। खाँचो पर्दा, खाँचो पर्दा मुख मोडी तर्कने मित्र चिने, खाँचो पर्दा, खाँचो पर्दा मन मोडी तर्कने मित्र चिने, यस्ता कुबेर भिखारी थुप्रै छन् बजारमा, नालायक पुजारी थुप्रै छन् बजारमा, परिवर्तित रूपधारी थुप्रै छन् बजारमा, मनमुटुको व्यापारी थुप्रै छन् बजारमा। यो प्रेम समर्पण, यो प्रेम समर्पण सस्तो देख्न थाल्यो भने, यो प्रेम समर्पण सस्तो देख्न थाल्यो भने, सम्झ कृष्णका प्यारी थुप्रै छन् बजारमा, यस्ता कुबेर भिखारी थुप्रै छन् बजारमा। यो प्रेम समर्पण यस्तो देख्न थाल्यो भने, सम्झ कृष्णको प्यारी थुप्रै छन् बजारमा, यस्ता कुबेर भिखारी थुप्रै छन् बजारमा, गर्ने नयनको जुहारी थुप्रै छन् बजारमा, नालायक पुजारी थुप्रै छन् बजारमा, परिवर्तित रूपधारी थुप्रै छन् बजारमा, मनमुटुको व्यापारी थुप्रै छन् बजारमा, परिवर्तित रूपधारी थुप्रै छन् बजारमा। सुधामा कृष्णको गजलपछि अर्कोजना साहित्यिक सर्जकको गजल कृष्ण घिमिरे गाउँले भूमिकोट 6 गुल्मी को साहित्यिक सर्जकको गजललाई लिन्छु म।
बनाउनेले धरती बनायो आकाश बनायो, बनाउनेले धरती बनायो आकाश बनायो, क्षणभरमै उडी जाने बतास बनायो। बनाउनेले धरती बनायो आकाश बनायो, क्षणभरमै उडी जाने बतास बनायो। कम्जोर कसैलाई नठान्नु, कम्जोर कसैलाई नठान्नु ए महाशय, माग्नेले आकाशको छानोमा बास बनायो, बनाउनेले धरती बनायो आकाश बनायो, क्षणभरमै उडी जाने बतास बनायो। महलमा महलमा 84 व्यञ्जन, महलमा 84 व्यञ्जन तयार होला, मजदुरले सपनीमा बेचेर गाँस बनायो, माग्नेले आकाशको छानोमा बास बनायो, बनाउनेले धरती बनायो आकाश बनायो। विज्ञानले गोला, विज्ञानले गोला हतियार बनायो भन्छ, विज्ञानले गोला, विज्ञानले गोला हतियार बनायो भन्छ, प्रकृतिले सुन्दर लाली गुराँस बनायो, मजदुरले पसिना बेचेर गाँस बनायो, क्षणभरमै उडी जाने बतास बनायो, बनाउनेले धरती बनायो आकाश बनायो। आजसम्म कसैले, आजसम्म कसैले अनुसन्धान गरेन, अन्तिम शेर, आजसम्म कसैले अनुसन्धान गरेन, कसले त्यो बाँदरलाई बदमास बनायो, प्रकृतिले सुन्दर लाली गुराँस बनायो, कसले त्यो बाँदरलाई बदमास बनायो, मजदुरले पसिना बेचेर गाँस बनायो, माग्नेले आकाशको छानोमा बास बनायो, क्षणभरमै उडी जाने बतास बनायो, बनाउनेले धरती बनायो आकाश बनायो। कृष्ण घिमिरेको यो गजलपछि म कार्यक्रममा अर्को गजललाई लिन्छु। अर्को गजल लेख्ने गजलकार हुनुहुन्छ तारा दिप्सिका बान्तवा राई, भोजपुर, हाल सुनसरी धरान 33बाट भनेर लेख्नु भएको छ। वाक्य बसिसक्यो मेरो साँच्चै लाटी बनिसके, वाक्य बसिसक्यो मेरो साँच्चै लाटी बनिसके, फुल झरेको खाली खाली रित्तो डाली बनिसके। वाक्य बसिसक्यो मेरो साँच्चै लाटी बनिसके, फुल झरेको खाली खाली रित्तो डाली बनिसके। आफ्नो सबै पराई भन्दा, आफ्नो सबै पराई भन्दा आफ्नो गाउँ बस्तीभित्र कहिलेकाहीँ यस्तो लाग्छ शरणार्थी बनिसके। वाक्य बसिसक्यो मेरो साँच्चै लाटी बनिसके, फुल झरेको खाली खाली रित्तो डाली बनिसके। सायद अब हाम्रो भेट, सायद अब हाम्रो भेट हुन्न होला कहिले पनि, सायद अब हाम्रो भेट हुन्न होला कहिले पनि, नफर्किने गन्तव्यको एक्लो यात्री बनिसके। कहिले काहीँ यस्तो लाग्छ शरणार्थी बनिसके, फुल झरेको खाली खाली रित्तो डाली बनिसके। अन्धकार यो जिन्दगीमा, अन्धकार यो जिन्दगीमा ज्योति छर्छ सक्दिन म, अन्धकार यो जिन्दगीमा, अन्धकार यो जिन्दगीमा ज्योति छर्न सक्दिन म, तेल सकेर निम्न लाको जीर्ण बाती बनिसके, नफर्किने गन्तव्यको एक्लो यात्री बनिसके, वाक्य बसिसक्यो मेरो साँच्चै लाटी बनिसके। नबोलाउ मलाई, नबोलाउ मलाई प्रिया, सक्दिन नि आउन अब, नबोलाउ मलाई प्रिय, अन्तिम शेर, नबोलाउ मलाई प्रिय, सक्दिन नि आउन अब, तिम्रो सामु खाक बनेर म खरानी बनिसके, तेल सकेर निभ्न लाको जीर्ण बत्ती बनिसके, तिम्रो सामु खाक बनेर म खरानी बनिसके, नफर्किने गन्तव्यको एक्लो यात्री बनिसके, कहिलेकाहीँ यस्तो लाग्छ शरणार्थी बनिसके, फुल झरेको खाली खाली रित्तो डाली बनिसके, वाक्य बसिसक्यो मेरो साँच्चै लाटी बनिसके। तारा दिप्सिका बान्तवा राईको गजल वाचन गरे। यो गजलपछि कार्यक्रममा अर्कोजना साहित्यकारकै गजल जोड्छु। अर्कोजना साहित्यकार हुनुहुन्छ तारा सौम्य मगर सङ्कल्प, गुर्भाकोट नगरपालिका 5 सुर्खेत, हाल मलेसिया।
नजर लगाउनै छाड्यो, नजर लगाउनै छाड्यो पत्थरले पनि, एक्लो देखेर जिस्क्यायो बगरले पनि। नजर लगाउनै छाड्यो पत्थरले पनि, एक्लो देखेर जिस्क्यायो बगरले पनि। आयु पनि प्रेम युद्धमा, आयु पनि प्रेम युद्धमा लेखिएपछि नमरिदो रहेछ यार जहरले पनि। नजर लगाउनै छाड्यो, नजर लगाउनै छाड्यो पत्थरले पनि, एक्लो देखेर जिस्क्यायो बगरले पनि। वाल्मीकि बन्छु भनी, वाल्मीकि बन्छु भनी चोरी गरे चोर भए, आखिर चोरी गरेकै हुन् रत्नकरले पनि। नमरिदो रहेछ यार जहरले पनि, एक्लो देखेर जिस्क्यायो बगरले पनि। म प्रेम रोगीलाई, म प्रेम रोगीलाई जरको औषधि दिएर, म प्रेम रोगीलाई, म प्रेम रोगीलाई जरको औषधि दिएर कति नाटक गरेको यो डाक्टरले पनि, आखिर चोरी गरेकै हुन् रत्नकरले पनि। नमरिदो रहेछ यार जहरले पनि। हिलोमा ढुङ्गा, अन्तिम शेर, हिलोमा ढुङ्गा फ्याँक्दा, हिलोमा ढुङ्गा फ्याँक्दा अनुहारमा लाग्छ, कति कुरा बुझ्नु पर्यो अकबरले पनि। कति नाटक गरेको यो डाक्टरले पनि, यति कुरा बुझ्नु पर्ने हो अकबरले पनि। कति नाटक गरेको हो डाक्टरले पनि, आखिर चोरी गरेकै हुन् रत्नकरले पनि। नमरिदो रहेछ यार जहरले पनि, नजर लगाउनै छाड्यो पत्थरले पनि, एक्लो देखेर जिस्क्यायो बगरले पनि, नजर लगाउनै छाड्यो पत्थरले पनि। आजको कार्यक्रम गजल चौतारीमा यति नै गजलहरूलाई लिन्छु। तपाईँले हामीलाई यो गजल सुन्नको लागि हाम्रो युट्युब च्यानल रेडियो डर्बी नेपाललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि त्यहाँ एउटा सानो घन्टी आउँछ, त्यो घन्टीलाई दबाउन नभुल्नुहोला। र यो च्यानललाई तपाईँले सब्सक्राइब गरिसकेपछि विभिन्न कार्यक्रमहरू सुन्न र हेर्न सक्नुहुन्छ भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता रश्मि राई पनि ओझेल पर्न चाहन्छु।